Hi guys, welcome back to our vlog Ruby Gorkha. अनि आज चाहिँ म मेरो छोरी त्यहाँ देख्नुहुन्छ ऊ त्यहाँ। हाई निनामा, लुन्चु। मेरो छोरीलाई चाहिँ मैले निकनेम चाहिँ लुन्चु भन्छ, रुन्चु भन्ने पर्ने हो, तर मैले चाहिँ लुन्चु भन्छ। मेरो छोरी अनि मेरो sweetheart, both of them are my sweetheart. हामी चाहिँ आज चाहिँ नेक्स्टसम्म जाँदैछौँ, किनकि मेरो छोरीले चाहिँ अब छिटै सोलिड स्टार्ट गर्नु लागेको छ नि त, सोलिड। त्यही भएर उसको लागि केही भाँडा ल्याइदिउँ भनेर, भाँडा अनि ब्लेन्डर। अनि अर्को चाहिँ यहाँ चाहिँ सेल पनि लागेको छ भन्ने सुनेको थिएँ। सो let's go. अनि आज चाहिँ आफ्टर लङ म चाहिँ एकदमै विथ हुन्छ नि एकदम एनर्जेटिक भएर भ्लग ल्याइरहेको छु। So yes, keep enjoying. I think एकदमै रमाइलो हुनेवाला छ। So I'm planning to take my camera सडा टना टना, तर चार्ज चाहिँ फुल भएको छ र तर चाहिँ ओ my God, हेर्नुहोस्, सुत्केरीको लाइक पोस्टपार्टम हेयरफल यस्तो डेन्जर हुन्छ कि मेरो चाहिँ। इफ तपाईँहरू पनि एनिवान हुनुहुन्छ भने भन्नुहोस्, हुन्छ कि हुँदैन। यो त एकचोटिमै यति हो कि भनेपछि कति निस्किन्छ होला क्या कपाल मेरो। आज चाहिँ मैले मेरो यो ब्याग, भिडियो क्वालिटी त राम्रो छैन किनकि मेरो फोनको क्वालिटी खतम भइसकेको छ, यो ब्याग बोक्न लागेको छु। अनि अल्सो यो मेरो लकेट, यो चाहिँ मेरो हस्बेन्डले दिनुभएको लकेट, एकदम मलाई मनपर्छ। तर नाक लागेको थियो कि मलाई मेरो प्रेग्नेन्सीमा, अहिले पनि हल्का मलाई नाक लागेको कुरा चाहिँ घिन लाग्दो रहेछ, हल्का घिन त लाग्छ, तर पनि मैले फेरि लाएको आज। अनि यो चाहिँ मेरो गिफ्ट थियो पहिलाको, ब्याग फ्रम चर्च एन्ड गेट टाढा। अनि T-shirt from Shein, pant from where? Iora. Is it Iora? No, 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 sorry, Cotton On. Yes, त्यही हो। अनि also camera, full outfit. Power bank पनि लिएर जानु लागेको है गाइस, हेर्नु न, किनकि होइन मेरो चाहिँ फोनमा चार्जै छैन क्या।
त्यति राम्रो बनाइन्छ।
निनामा।
हट, कति कालो यार, साह्रै कालो मान्छे।
टाढा, we are नेक्स्टमा सेल, टाढा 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 को को आउनुभयो नेक्स्टको सेलमा? सेल लागेको छ, यसो डुल्नै पर्यो होइन। यहाँनिर चट्ट जाँदै हुनुहुन्छ। My God, oh my God, रातै रातो रहेछ नि त। सेल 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 सेल। तर यस्तो क्या, के भन्दाखेरि गाइस, मैले लाउने खालको लुगै भेट्दिनँ। मेरो फेरि लुगा त यहाँ धेरै छ होइन। यस्तो हो क्या, के भन्दाखेरि मेरो ड्रेसिङ सेन्स चाहिँ जिरो छ, जिरो होइन। ओहो।
बोइजको प्यान्टहरूतिर पनि जानुपर्छ।
ओके, के गरौँ त, हामी छुट्टौँ?
हेरेर छुट्टिने।
फोन छ नि होइन? ओके ल, म चाहिँ प्यान्ट्सहरू हेर्दैछु है। मलाई प्यान्ट चाहिँ चाहिएको चाहिँ छ, तर कस्तो बुट्टा सुट्टा भएकोहरू हो। यस्तोमा लिन्छु म आज एउटा। सो गाइस, मैले चाहिँ यो दुइटा प्यान्ट उठाएको छु। मान्छेको क्यु हेर्दाखेरि मलाई ट्राई पनि गर्नु मन लागेन क्या। अब बोकेको छु, यति लामो लाइन छ। म चाहिँ यहाँनिर छोरीको लुगा हेर्छु। पहिला सिङ्गल हुँदाखेरि त यो सेक्सन आइँदैन थियो, तर अहिले त अब कन्फ्युज छु कि गाइस, यो ट्राई गर्ने कि नगर्ने भनेर। म चाहिँ ट्राई गर्दिनँ ल, म चाहिँ अब जान्छु। चल चली जा जी, चली जा। I'm going now. तपाईँको लुगा के भयो?
ठुल्ठुलो भयो।
लुगा ठुलो भयो?
ठुलो ठुलो भयो।
मलाई चाहिँ लुगा नै सानो भयो, म यति धेरै मोटाएको छु क्या। नर्सिङ रुम जान लागेको छोरीलाई फिड गर्नको लागि। त्यसै मेरो राजकुमारीलाई फिडिङ गर्न आएको यहाँनिर, तर बन्द रहेछ क्या, मतलब अकुपाइड रहेछ, कोही हुँदो रहेछ, त्यही भएर मेरो छोरी चाहिँ भोकाइसकेको छ। अनि अल्सो मेरो छोरी चाहिँ टोटली ब्रेस्ट फिडिङ हो। हामीले उसलाई बोतल दिन कति ट्राई नगरेको त होइन, कति ट्राई गर्छौँ होइन, तर पनि उसले बोतलै खाँदैन क्या। उसले त्यो फर्मुलाको टेस्ट चाहिँ मन पराउँछ, तर त्यो जुन त्यो बोतलको निप्पल हुन्छ नि, त्यो ल्याच गर्नै मन पराउँदैन क्या। अनि मैले सुनेअनुसार मम्मीको ब्रेस्ट फिडिङ चाहिँ ल्याच गर्न एकदम इजी हुन्छ अरे, अनि बोतल ल्याच गर्दाखेरि चाहिँ एकदम पावर चाहिन्छ अरे। त्यही भएर चाहिँ उनीहरू त्यो मम्मीको त्यो ब्रेस्ट फिडिङ, मम्मीको ल्याच गर्दा गर्दा मम्मीको चाहिँ इजी हुन्छ अरे। त्यो इजी भएको कारणले बोतल चाहिँ एकदमै हार्ड हुन्छ अरे ल्याच गर्न, त्यही भएर चाहिँ बेबीहरू चाहिँ मान्दैन अरे क्या बोतल खान, त्यसो भनाइ छ है। यता छोरी भोकाएर हैरान, यता फेरि को पसेको निस्किँदै निस्किँदैन। पिकाबु निनामा, ए नर्सिङ रुममा त को हुनुहुन्छ है? कस्तो भोकाइसक्यो मेरो छोरी। कस्तो क्या, नेपालमा भयो त म ठ्यास्स बसेर यही दिन्थेँ नि, के गर्नु। हामी नर्सिङ रुममा छौँ अनि तलको लेभलमा चाहिँ को मान्छे थियो, अकुपाइड थियो।
छोड्दै छोडेन, त्यही भएर हामी चाहिँ माथिको लेभलमा आएको छौँ। अनि उता कुलुङ सर चाहिँ एचएनएममा सपिङ गर्दै हुनुहुन्छ। हामी दुईजना चाहिँ यहाँ छौँ, टन टन टन। यहाँ हुनुहुन्छ राजकुमारी, पुपु खाँदै हुनुहुन्छ, लिन्चु केटी। हाई गाइस गर, hi guys, welcome back, welcome, this is me Ninama. अब म पुपु खाँदैछु बस। See you guys, एकछिनमा, बाई बाई। फेरि एचएनएम जानु लागेको, बाई बाई निनामा। मम्मी एन्ड छोरी, मम्मी एन्ड छोरी निनामा। अनि के गाइस, निनामाले चाहिँ एकदमै धेरै इन्जोय गरिरहेछ क्या। बाहिर निकाल्यो भने ऊ कस्तो ज्ञानी हुन्छ होइन, अनि यस्तो हेर्छ, यसरी हेर्नुहोस् त, यहाँनिर हेरिरहेछ निनामा दो। सबैजना केटीहरूको फेभरेट सेफोरा। मैले चाहिँ अस्ति नै यहाँबाट टन्नै सपिङ गरेँ है, टन्नै त के भन्नु, जस्ट ठिकै गरेँ। लाइक अहिलेसम्मकै ओभरअल मैले सपिङ चाहिँ गरिरहेको हुन्छ, तर अहिलेसम्मकै लाइक पहिलादेखि अहिलेसम्म चाहिँ अहिले चाहिँ मैले धेरै बजेटको गरेको थिएँ है यो मन्थ चाहिँ। अब चाहिँ म प्यान्ट्स हेर्छु, प्यान्ट्स। जिन्दगीमा कति लोभ गर्नु हो, कति लोभ गर्नु, मरिजानु के छ र, ए लगाइदिउँ न त हौ भनेर नि। अनि म चाहिँ अनएक्सपेक्ट पारामा यति धेरै मोटाएको रहेछु कि होइन, मेरो चाहिँ साइज पनि होस् भन्दिनँ हौ, लाज लाग्छ। ठुलो, म त यहाँ अघि छान्दाखेरि ठुलो देखेँ होइन, मलाई त त्यो पनि ठुलो हुन्छ र भनेको त ड्याम के को त्यही पो सानो भइदिरहेको क्या। अब मैले ठुलो ठुलो लिनुपर्ने।
ठिक छ।
ठिक छ।
को भेट्यो अरे मदन?
Tongue tongue Madan, tongue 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 tongue. Ramp walk please. छोरी।
कहाँ भयो होला?
पिकबु। नयाँ डान्स। वेट वेट वेट, तपाईँ कोसँग हुनुहुन्छ? कसको ब्याग हो यो? कसको ब्याग हो? रेड ह्यान्ड, रेड ह्यान्ड, ओइ रेड ह्यान्ड, रेड ह्यान्ड, रेड ह्यान्ड। को केटीसँग गयो? को केटीसँग?
यो प्यान्ट ठिक छ।
प्यान्ट ठिक छ, do fast please.
मलाई नि हेर त।
ठिक छ हौ, राम्रो छ, लिनु न।
अलिक लामो रहेछ।
हेर्नु, नयाँ लुगा भेटेपछि पुरानो लुगा यसरी फ्याँक्नुपर्छ है गाइस, कमसेकम त्यहाँ राख्ने ठाउँ त छ नि हौ। Do fast guys. छोरी सुतिहाल्यो, यता बुढा चाहिँ उहाँले चाहिँ किन्नुभयो, मैले चाहिँ केही पनि किनिनँ। मलाई साँच्चै भन्नुपर्दाखेरि क्या, अरे कताको मैले मन परेको चप्पल यो कस्तो मन परेको थियो, यो साइजै मेरो लागि नरहेछ क्या। हेर्नु न, 38 मात्रै रहेछ क्या, 37 हो क्या मेरो साइज। यस्तो मन परेको थियो मलाई, कति सुहाएको पनि थियो। डन भइसक्यो उहाँको। कस्तो भोक लाग्यो कि अहिले खान्छु यस्तो सुरु समिन। हाम्रो चाहिँ गड्डी छ कि मान्छेहरूले कस्तो मजाले यहाँनिर कस्तो मजाले युटिलाइज गरेर राख्छ, हामीलाई चाहिँ यो राख्नै आउँदैन क्या। अनि यो चाहिँ मैले बेडसिटहरू, पिलो केसहरू के केहरू लिएँ, किनकि हाम्रो चाहिँ मेरो सासू र ससुरा छिट्टै आउँदै हुनुहुन्छ नि त, त्यही भएर मेरो सासू र ससुरा चाहिँ छिट्टै आउँदै हुनुहुन्छ नि त, त्यही भएर मैले चाहिँ यो बेडसिटहरू के केहरू किनेको हो। अनि अब चाहिँ मलाई मेरो सासू ससुराको लागि पिलो अनि ब्ल्याङ्केटहरू लिनु छ। अरू त मैले सबै लिइसकेँ। अब अहिले चाहिँ हामी गड्डी मिलाउँदैछौँ होइन छोरी? होइन होइन, हाँस्छ क्या, हाँस्छ होइन? लिन्चु लिन्चु छोली पिकबु। छोलीको चाचा खै, चाचा चाचा कहाँ छ? कस्तो क्युट छ क्या गाइस, हेर्नु न। हेलो, सब हामीले मिलाएको। अनि अस्ति कस्तो कोइन्सिडेन्स क्या, ठ्याक्क आउँदै थियो कि गेटमा, ठ्याक्क सिनको सामान पनि आइरहेको रहेछ मेरो छोरीको 6 मन्थको फोटोसुट गरिदिने भनेर। यसपालि चाहिँ मैले सेफ बनाउँछु भनेर सोचेको थिएँ, मेरो छोरीलाई मैले सेफ बनाउँछु भनेर सोचेको थिएँ, तर छोरी टुक्रुक्क बसेकै छैन, कसरी सेफ हुने? त्यही भएर यसपालि हामी अर्कै बन्ने हुन्छ हुन्छ। पिकबु एचली एचली बस्छ कि एचली हेर्नु त, उपल खुती लगाएर बस्छ कि मेरो छोरी चाहिँ। हो यसरी हाल्नुपर्छ। मान्छेहरूले कस्तो मजाले मिलाएर लाउँछ कि। यहाँ छ नि गोर्खु, गोर्खु ए वान।
तल फर्स्टमा जाने कि माथि जाने?
फर्स्टमा त फुड कोर्टै छैन, माथि होला नि। अब चाहिँ हामी गएको। आज हामी नयाँ स्टोर के खुलेको थियो त्यहाँ पनि जाने भनेको, त्यो नि हामीले देखिन होइन। कस्तो भयो सपिङ? आज चाहिँ मिस्टर गुरुङको सपिङ भयो है, मेरो सपिङ भएन है गाइस, होइन?
हो।
के किन्नु भयो अरे?
कट्टु कट्टु।
कटु।
कट्टु किन्नु लाग्यो, कट्टु।
प्यान्ट किन्नुभयो उहाँले भन्छ एचएनएमबाट। मैले चाहिँ केही पनि किनिनँ, केही पनि किनिनँ मैले।
एउटा कट्टु किन्नु लाग्यो। राम्रो कट्टु।
गाइस, तपाईँहरू बुझ्दै हुनुहुन्छ, यो त फेरि अर्को। अनि के देखाएको तपाईँले? के देखाएको? के देखाएको तपाईँले? ए, फेरि छ नि, यस्तो हो नि फेरि, यस्तो हो। आज चाहिँ गाइस नयाँ ओपनिङ भनेको थिएँ नि, यही हो क्या। यही ब्युटी। Wow, let's go, let's go, let's go, let's go. के भन्नु, केटीहरूलाई यस्तो देखेपछि यो चाहिँ के हो, सानो सानो मिनीमा रहेछ क्या, मिनी। कमन गाइस, तपाईँहरूलाई वाइएसएलको लाउनु मन छ भने मिनीमा रहेछ क्या, तपाईँहरूले ट्राई गरेर लाउनु मिल्यो नि त, फर्स्ट ट्रायल गर्नु मिल्यो क्या है। अनि के कस्तो धेरै सस्तो रहेछ क्या, सस्तो नै त भनौँ नि होइन। मास्क मलाई चलाउनु मन थियो, तर मेरो मास्कहरू छ, म अहिले लिँदिनँ, जस्ट हेर्छु, केही मन पऱ्यो भने टिप्छु है। मेरो चाहिँ पर्फ्युम पनि छ, तर मलाई चाहिँ मिस्ट पनि लाउनु मन लाग्छ। मेरो एउटा मिस्ट थियो, कस्तो राम्रो मिस्ट थियो, फुट्यो क्या, अनि कस्तो राम्रो राम्रो रहेछ। म चाहिँ अब तिनवटामा एउटा लान्छु, कस्तो नदेखेको हौ। ओ, हाम्रो काइली दिदी, काइली दिदी, काइली जेठी दिदीको बहिनी काइली, उहाँको उसको प्रोडक्ट पनि रहेछ। उहाँ चाहिँ काइली दिदी, म चाहिँ माइली बहिनी। गाइस, म चाहिँ यो लिन्छु है, स्पार्कलिङ वाइट डायमन्ड अरे, यो लिएँ। पहिला पहिला चाहिँ मैले फेक नेल्स कस्तो धेरै लाउँथेँ, आजभोलि बच्चा भएदेखि चाहिँ मैले लाउनै छोडेँ। कति सस्तो रहेछ हौ, सबै ह्यान्डमेड होला, लिइराख्ने कि क्या हो एउटा। कस्तो दामी क्या होइन मिनी भर्जनमा। यस्तो लगायो भने चाहिँ फाइदा पनि हुन्छ होला क्या है, किनभने फर्स्ट चाहिँ सानोमा ट्राई गर्ने, अनि पछि मन पऱ्यो भने ठुलो किन्ने। ए ब्युटी रहेछ मिस्टरको नाम चाहिँ। गाइस, आज चाहिँ मैले केही पनि लिइनँ, एउटा मिस्ट मात्रै ल्याएँ, किनकि अहिले चाहिँ म बेबीसँग छु नि त, नेक्स्ट टाइम फेरि आउँछु। नखाने हेरे के, नखाने हेरे, खालि पापालाई हेरेको हेरेछ, उता बोलाउनु त।
हाँस्दैछ।
पुम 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 पुम। पुम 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 पुम। ओ, अब्बा अब्बा अब्बा। गाइस, सपिङ पनि भयो, चिलिम चर्लम भयो, पैसा सुइसा चोइट, पैसा सुइसा चोइट। त्यस्तो पनि होइन, अब पैसा भनेको त्यस्तै होइन, घरि हुन्छ घरि हुँदैन, तर मन परेको सामान किन्नुपर्छ। तर मलाई आज सामान चाहिँ मन पऱ्यो, कुनै साइज भएन, के गर्नु हजुर, मोटाइएछ, सुत्केरीको मासुले लागेछ, थोरै धेरै के अरे त्यस्तो धेरै त होइन, मात्र 15 केजी मोटाइएछ। अनि एक दिनमा एउटा भाले च्वाट हानिदिन्थ्यो भने कसम सुन्दा फन लाग्छ, तर मैले खाएकै है, हो कि न त, एक दिनमै एउटा च्वाइट। अनि त्यसै यहाँ यस्तो राम्री छ त मेरो छोरी भरे अरे राम्रै लाग्छ होइन, होइन होइन होइन, लिन्छु लिन्छु। अब चाहिँ हामी केही खान्छौँ, अनि त्यस पछाडि we'll go back to home, किनकि मेरो चार्ज पनि सकिसक्यो। आज म एकदमै भ्लगिङ गर्ने मुडमा थियो, तर पनि घर गएर पनि भ्लग हुन्छ, तपाईँहरूले देखाउनु पऱ्यो नि त, हल त गर्नु पऱ्यो नि त, के के किन्यो भनेर। कि कसो साथीभाइहरू, कसो। So let's go, bye bye. Hello hero heroine, dance dance. निनामा निना लाग्यो, निना लाग्यो। ल छोरीको टोपी त बिग्रेछ नि त नि।
देखाउनु।
Beautiful family. अनि के गाइस, मेरो चाहिँ आँखा एकदमै ड्राई भएको छ क्या। लाइक मैले चाहिँ होइन, मेरो अन्डर आईमा होइन, मैले चाहिँ फिल गरेको है, जस्तै कि कुनै प्रोडक्ट लगाएँ भने मैले कन्सिलर लाउँछु नि त, म कन्सिलर चाहिँ प्रायः मैले लगाइरहेको हुन्छु।
Good job.
खाली आएछ हौ।
Good job.
फोर। खोइ कहाँ छ फोर? अनि
यहाँ हेर नानी त्यहाँ।
मैले भनेको थिएँ नि, मैले चाहिँ कुनै प्रोडक्ट लगाएँ भने भरे चाहिँ मेरो आँखा कस्तो ड्राई हुन्छ क्या।
फोर, थ्री हो, थ्री।
थ्री। यो चाहिँ फुड जङ्सन छ नि त, हामी केही खानु पऱ्यो भनेर। मेरो बुढालाई पनि लास्टै भोक लागिसक्यो अरे, मलाई नि भोक लागिसक्यो। म त झन् ब्रेस्ट फिडिङ हो, मलाई त, ओ सरी, ओहो, म त झन् कति भोक लाग्छ भोक लाग्छ, पुरै छोड्यो।
ओ, मेरो फ्ल्यास लाइट त यहाँ छ नि त यार, हेर्नु त। फुड जङ्सन त्यहाँ छ। ल है ल, फोन पनि सेल। तर सिङ्गापुरमा ओभरअल जहिले सेल लागिरहेको छ क्या, जहिले सेल लाग्छ, जहिले सेल लाग्छ। फोन किन्ने हो त अहिले? फोन चाहिँ मेरो सासु ससुरालाई किनिदिनु पर्ने छ, ससुराको त छ, सासूलाई किनिदिनु पर्ने छ। फुड जङ्सन अब चाहिँ हामी खाना खान्छौँ ल। मेरो चाहिँ करी चिकन अनि उहाँको चाहिँ ग्रिल, किनकि अरू केही पनि थिएन। अनि अलिक एउटा करी पप। अब चाहिँ हामी खान्छौँ, अब चाहिँ हामी खान्छौँ ल। हिरोनी चाहिँ यहाँ बस्नुभएको छ। लु है छोरी त के हो नाच्दैछ त हौ नेक्स्टको फुड जङ्सनमा। कति उसले मजा लिन्छ कि हेर्नु न गाइस। निनाम्मा, निनाम्मा, लुन्चु, हाई। अब जाने हामी, खाइसक्यौँ है, खाइसक्यौँ। करी पप थियो एउटा, नखानु हुने र फ्याँकिदिएको मैले। अनि निनामा पापा, औ यहाँ त सपिङ सक्यो होइन?
Yeah. आजलाई।
आजलाई सक्यो।
ए।
हेर्नु न कम्ता धेरै छैन प्याक सबतिर।
सबैतिर झुन्डिरहेछ।
फाइनली
अब यो चाहिँ काहीँ नझुन्डिने भयो। घिरौला भन्ने चिज चाहिँ।
यो त घिरौला होइन के के हो?
घिरौला हो क्या।
कस्तो टल्केको हौ हात अनि?
घिरौला भनेको।
अपुई हात कस्तो टल्केको हौ तपाईँको?
घिरौला भनेको के हो लु भन्नु।
खै के के दिन्छ हेरौँला। यसरी हिँडिँदैछ सुई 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 सुई। उताको बाटो बिग्रेको छ कि, त्यही भएर हामी चाहिँ यता यो भित्रभित्रबाट जान्छौँ कि। हाम्रो छोरी सुत्नुभयो, निनामा हजुर सुत्नुभएको छ।
ठिक्क कि हाम्रो जाने टाइममा चाहिँ 5।
10 बज्यो, 10 त अघि नै भेजिटेबल किन्दाखेरि बसिसकेको थियो। अहिले त कति बज्यो? 10:15, 10 त्यस्तै भयो होला होइन। अब चाहिँ हामी फाइनली जाँदैछौँ। आजको सपिङ हाम्रो छोरीको लागि किनिदिने भनेर भनेको थियौँ होइन, तर त्यही हामीले किनेनौँ होइन। अब फर्स्टमा चाहिँ मेरो छोरीलाई अभोकाडो खुवाउने सोचेको छु। अनि अब अलिक 3-4 दिन पछाडि फेरि किन्नु पर्ला है। के कसो बोलौँ न हौ, केही छैन तपाईँको पनि, केही छैन?
त्यसै हो।
हात गलिसक्यो त यहाँ मेरो, भन्नु न।
केही छैन मेरो।
केही छैन? कस्तो जुस खानु मन लाग्यो, चिसो चक्क लगाएर खानु पाए त कस्तो हुन्थ्यो होला है। गाइस यहाँ किन्नु अरे क्या, किन किन्नु हौ, किन? घरमा कति धेरै छ, घरमा हुँदै हुँदै किन किन्नु होइन? लो बेसी भएको होइन कि घरमै छ कि। अहिले तपाईँहरूलाई देखाइदिन्छु, फ्रिजभरि छ। कहीँबाट आयो भने होइन, जाँदाखेरि चाहिँ केही पनि हुँदैन, जाँदाखेरि चाहिँ एक्साइटमेन्ट हुन्छ, अब सपिङ गर्न गइन्छ अथवा केही गर्न गइन्छ नि त। तर आउँदाखेरि चाहिँ थाकेर आइन्छ नि त। अब त्यही हो, सिङ्गापुरमा हिँडेको हिँडेको गर्नुपर्छ। I think अरू देशमा पनि त्यस्तै होला। अब म चाहिँ सिङ्गापुर मात्रै बसेको त्यस्तो फिल भएको होला, हुन त जतै पनि त्यस्तै होला नि, युकेतिर पनि त्यस्तै होला होइन। जापानमा त झन् मैले सुनेको लिफ्टै छैन अरे, सुनेको मात्रै देखेको छुइनँ। अनि कहीँबाट यसरी फर्किआउँदाखेरि आफ्नो घरको बाटो अथवा घर पुग्यो भने मलाई यति आनन्द लाग्छ कि चाहे त्यो घर जस्तो सुकै होस्, बिल्डिङ होस्, झुपडी होस्, जस्तो सुकै होस्, यस्तो आनन्द मिल्छ मलाई, पिस। घर पनि पुग्नु पर्दैन, गलेको बेला यही बाटो आयो भने पनि म त ओहो फाइनली भन्ने हुन्छ क्या। अनि मेरो चाहना के छ भन्दाखेरि हामी बुढाबुढी चाहिँ खासै टाइम स्पेन्ड गरेको छैन नि त हामीले, गर्नु त गऱ्यो तर कहीँ गएको छैन होइन नि।
टाइम स्पेन्ड गर्नलाई कहीँ जानुपर्छ र?
हेर न फेरि, I mean like केही यस्तो लाइक डुलेको छैन हो जस्तो भन्नु खोजेको क्या।
ए।
मलाई चाहिँ के छ भन्दाखेरि ओहो नो, मेरो छोरी उठ्छ। यसपालि चाहिँ हामी दुईजना चाहिँ टक्क night street walk, night walk नेपालमा गर्न मन छ with local food hunting. Okay okay, that's great.
Okay.
So पुगेपछि भेटौँ ल, पुगेपछि नभेट्ने, पुगेपछि म छोरीलाई ब्रेस्ट फिडिङ गर्छु अनि भेट्ने है। अनि हामी चाहिँ हल गर्ने। Okay, hello, I love you.
I love you too.
रुने कि हाँस्ने यस्तो बेला भ्लग बनाउनु कि नबनाउनु भयो? अब भन्दाखेरि पनि पत्याउने होइन होला, तर कसम भनेको कसो कसम, मेरो बुढाको कसम, मेरो चेनै हराएँ क्या। I mean like कुरा सुन्नु है, चेन हरायो भन्दाखेरि पनि मलाई आज दशा लाग्यो। यसलाई के भन्छ, दशा लाग्यो भन्छ कि के भन्छ मलाई थाहा छैन। भ्लग पनि गरेँ अहिले मेरो बुढा छक्क पर्छ न, के भयो यति टेन्सनमा पनि भ्लग बनाएछ भनेर। चेन यहाँ आएर मैले मेरो छोरीलाई फिडिङ गराएँ होइन, फिडिङ गराएपछि अब चाहिँ नानी सुताउनु पऱ्यो भनेर अब सबै अब आफूले आएको सामानहरू त अब गहना त खोलिन्छ नि त, यो ब्रेसलेटहरू औँठीहरू खोल्नु लागेको थिएँ। यस्तो हेर्छु त चेनै छैन ला, खोलेको पनि छैन। अनि म त हतार कुदेर गइहालेँ बाहिर होइन। अनि त्यो हुन्छ नि चेन चाहिँ बाहिर खसेछ क्या, तर मेरो चेनको लकेट चाहिँ गेट थ्रीसम्म गएँ। गेट थ्रीसम्म पनि मेरो बुढा जानुभयो, आधी चाहिँ फर्स्टमा म गएँ, नभेटेर म आएँ, मेरो बुढा जानुभयो, भेट्नु नै भएन होइन। मेरो लकेटै हरायो क्या। अनि चेन चाहिँ मैले यहाँ भेटेँ होइन। अब चेन यहाँ भेटेँ भनेपछि मेरो लकेट चाहिँ कहाँ गयो होला क्या, म त सक लाग्यो यार कसम, कसरी हराएको यार। चेन पनि छुटेको पनि छैन क्या गाइज, चेन छुटेको पनि छैन तर छैन क्या। अब छक्क परिरहेको छु यार म त। एकचोटि अघि लिफ्टमा आउँदाखेरि मेरो इजलिङ कार्ड झरेको थियो, म यो लिफ्टमा आएको अनि झरेर म निहुरेर टिपेको चाहिँ थिएँ। अब यो फेरि यस्तो छ कि यहाँ त छैन, यहाँ त छैन, म यही लिफ्टमा आएको। माया मार केटी, माया मार। अब सो गाइस अघि भन्दै थिएँ त्यो लकेट चाहिँ मेरो लागि एकदम स्पेसल छ। हुन चाहिँ त्यहाँ कति पनि छैन होइन, खै कति आनी छ, त्यस्तै एक दुई आनी होला, लकेटमा कति चाहिँ हुन्छ र होइन। तर त्यो किन मेरो लागि स्पेसल छ भन्दाखेरि हामीले चाहिँ बिहे गरेपछि फर्स्ट लाइक हुन्छ नि, बिहे गरेपछि फर्स्ट टाइम दिएको गहना भनेको त्यही सिक्री र लकेट थियो क्या। अनि जुनमा चाहिँ त्यहाँ GR लेखेको थिएँ मैले, यतापट्टि राखिदिन्छु, तर त्यो हरायो। त्यही भएर त्यो चाहिँ अब जत्रै ठुलो सुन आए पनि फिक्का नै हुनेछ क्या त्यो लकेट। त्यो लकेट धेरै स्पेसल थियो मेरो लागि, मेरो हस्बेन्डले दिनुभएको फर्स्ट एभर गिफ्ट थियो क्या। तनाव भयो तनाव। सरी गोर्खा। गाइस, मैले मेरो बुढाले मेरो छोरी सुतिरहेछ, म यसलाई सरी भनेको रिसाइरहेछ। मैले जान्दैन हराएको। जानी जानी सरी हराएको त नि।
हरायो नि त, अब हरायो त के सरी हो?
अनि के हराएपछि सरी भन्नु परेन? अचम्म छ हौ, के मैले चाहिँ के जानी जानी झार्दै हिँड्छु?
हरायो त सबै त छोड्नु। के
अचम्म। अनि कसले चाहिँ म चाहिँ आज सुन हराउँछु भनेर कसले चाहिँ लु त्यसरी हिँड्छ भन्नु त गाइज? अचम्म लागिरहेछ हौ। एक्चुली मेरो लागि सुन बनेकै होइन क्या। अरे यार केटी, त त सुन किन्न स्टप गर, किन किन्छेस्? आफूले आफूले भन्यो किन किन्छेस्, नकिन। रिस उठ्न थाल्यो, एउटा केलाई चुटिहाल्छ। मेरो ग्रह चाहिँ कस्तो खालको छ हौ, my God. आउँछु यो लकेट चाहिँ भेटेर राखिरहेको छु। लकेट अरे चेन, लकेट त हरायो। अब हेर्नु न कसरी चुटेको पनि छैन, यी सबै ठिक छ क्या, सबै ठिक छ, चुटेको पनि छैन। हरायो चाहिँ कसरी? म सक भइरहेको छु यहाँ। सायद आज हराउनु नै लिएको थियो होला। सुन नलगा केटी, सुन नलगा, तेरो लागि सुन बनेकै होइन क्या, तेरो लागि सुन बनेको होइन रुबिसा, नलगा, बरु किनेर राख थुपार। साँच्चै हेर्नु न, रिसाउनु भएको छ र होइन?
के रिसाउनु म?
स्टप गर्नु न, कस्तो हेरेर भन्नु न, मैले जानी जानी हराएको लु भन्नु त।
तिमीले त मलाई जबरजस्ती रिस उठाउने बनाउँछौ क्या, के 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 भनेर। म त अघि हराउँदा नै म त यो पनि भेट्दैन होला भनेको, धन्न यो चाहिँ भेटेछ। त्यो अब अर्को भेटेन, ठिकै छ। आधी चाहिँ हरायो, आधी भेट्यो त भइगयो त। अब हरायो त के गर्नु त, अब बेचेर खाइदिन्छ नि।
सुनै छैन के बेची खानु। अब जसुकै पीडा भने मासु त खानु पऱ्यो होला, खान्छु है।
स्ट्यान्ड लाग्दा पनि यति बनाउनु भनेको राम्रै छ, स्ट्रेटेजिक प्लान रहेछ।
अँ, मागेर ओरेर।
घरमा चाहिँ।
अचम्म छु हौ म त, कसरी हरायो क्या? कि त हराउनुको लागि होइन, त्यो त चेन पनि हराउनु पर्थ्यो, लाइक हुन्छ नि चुटिनु पर्थ्यो अथवा केही हुनु पर्थ्यो। चेन पनि छ है, जिसीभित्रै हरायो भने त पाइन्छ होला, तर गाह्रो छ। के चाहिँ गर्नु अब? गफ दिएको होइन है साथीहरू, मैले सानो सानो सुन लगाएँ भने केही न केही चाहिँ भइहाल्छ क्या। कस्तो के भन्छ नि, सानो अब ब्रेसलेट, अब यहीँ पनि क्या, यही पनि मेरो पहिला हराएको हो। यो ब्रेसलेट पनि जिसीको बर्थडेमा हरायो, यसको चाम हरायो, यही पनि खसेको थियो, तर यो चाहिँ भेट्यो होइन। अब ठुलो ठुलो लगाएर के त, अब घरमा बस्दा पनि ठ्याप्प ठ्याप्प लगाएर बस्नु। अबदेखि चाहिँ हेर होइन, म सुन लाउने काम चाहिँ गर्दिनँ। आज खुसी हुँदा हुँदै दुःखी हुनु पऱ्यो। अब के, दसैँ त लागेको हो नि, अब ठिक छ, हरायो, अब मेरो दसैँको पनि काटियो, अब त्यही त भन्नु होला नि। अब म हँसल पनि गर्दिनँ है, म त है गर्दिनँ होला। खान्छु, एकछिन खान्छु। ए, नानीको बर्थडे थियो लाइनमा, अनि सुन हराए पनि मासु चाहिँ रुच्दो रहेछ हौ होइन। खै के जात हो यस्तो यो मासु भनेको, नखाइ पनि बाँच्न सकिँदैन, धेरै खायो भने पनि बाँच्नु गाह्रो गाह्रो छ। अझै पनि सोचमा छु क्या, हरायो कता, खस्यो चाहिँ कता, भिडियोमा त लगाएर आएको छु। अब टेन्सन दिल मनमा छ, दिलमा छ। अघि बुढाबुढीको ठ्यास ठ्यास परिसक्यो। बुढाले बुका छप्पै पछाडि दिइसक्यो। यहाँ हेर्नु त कस्तो रातो छ, एक ठ्याप एक ठ्याप भनेर हेर्नु कस्तो रातो बनाइदिएको छ। ब्लसै लाउनु पर्दैन अब, त्यस्तै होइन, यस्तो कहिले कहिले हुन्छ। अब हरायो त हरायो, अब हराएपछि के गर्न सकिन्छ होइन, के नै गर्न सकिन्छ। त्यही भएर यो मानसिक सन्तुलन बिग्रेपछि ढोकाकै छेउमा, यो मेरो मेन गेट हो, मेन गेटकै छेउमा सामान खोलेँ निर्णय लिएँ। के के सोचेको थिएँ, कस्तो मजाले सामान खोल्छु, चट्ट देखाउँछु जस्तो थियो होइन, सबै खतम, सबै खतम, भ्रष्ट के भन्छ त्यसलाई, यस्तो भयो। के के ल्याएँ म तपाईँलाई देखाउँछु ल। अब यो त के देखाउने, यो टिस्यु हो। अब घरधनीकोबाट देखाइदिउँ मलाई ल। एचएनएमबाट उहाँले लिनुभएछ, प्यान्ट ल्याउनु भएछ। कति पऱ्यो हौ त्यो पनि भनिदिउँ। आम्मामा, 59.90 पो परेछ त। रिसाइरहेको छ हेर्नु, रिसाइरहेको छ, यत्रो मेरो पछाडिपट्टि हेरिरहेको छ। यो चाहिँ उहाँको प्यान्ट हो, कस्तो सुहाएको थियो क्या, मैले लिनु भनेर उहाँले लिनुभयो। अनि गाइस कमन, लु हेर्नु, $10को $1.90मा मैले ल्याएको छु मेरो फोनको स्याउसी लुगा। अब नाङ्गे बनाइहेर्नु पऱ्यो फोन, कति चाहिँ लुगा ल्याइदिनु, पहेँलो भइसक्यो लुगा पनि, कभर भयो एउटा। अरू चाहिँ सबै यही छ। अनि तपाईँहरू पनि अब अहिले त कति धेरै नयाँ फ्यामिलीहरू आउनु भएको छ नि त। अब टु बी भेरी अनेस्ट, नयाँ फ्यामिली लाइक हामीसँग त्यस्तो भयो, तर I don't think कि सबैसँग त्यस्तो भनेर। अब हामी चाहिँ नयाँ फ्यामिली हुँदाखेरि चाहिँ भेरी भेरी अनेस्ट, फाइनेन्सियल चाहिँ हामीलाई म्यानेज गर्न एकदमै गाह्रो भएको थियो। हामी चाहिँ फ्यामिलीवाला हुँदाखेरि विथ जेरो, त्यति नभनौँ, जस्ट फाइनेन्सियल डाउन हुँदाखेरि फ्यामिलीवाला भएको थियौँ होइन, हामीलाई गाह्रो थियो सबै कुरा जोड्नलाई। अनि त्यही भएर इफ तपाईँहरू नयाँ हुनुहुन्छ, तर I don't think so कि तपाईँहरूले मेरो भ्लग हेर्नुहुन्छ अरे, इफ कोही न कोही हेर्दै हुन्छ भने पनि नयाँ फ्यामिली हुनुहुन्छ हाम्रो जेसुकै भने चाहिँ नेक्स्टमा जानुहोस्, त्यहाँ सेल लागेको छ बेडसिट होइन, तपाईँहरूले चाहिँ एउटा किन्दाखेरि अर्को फ्री, ताकि तपाईँहरूलाई फाइदा भयो नि त होइन, if budget थोर छ भने। अनि यो बेडसिट चाहिँ मैले पहिला पनि चलाएको, मसँग धेरै छ, तर मैले आज पनि लिएँ। यो चाहिँ मेरो सासू ससुराको लागि, टाढा बुवा आमा सेवा के माका प्रायः हँसी परेको कि यसो सासू ससुराको लागि यो भयो। यो किन्दाखेरि चाहिँ यो फ्री, यो किङ, यो क्विन, यो फ्री भयो होइन। अनि यो र यो जस्तै के भन्छ नि, कतिमा भने I think 13 कि $12मा। अनि यो चिप्लिँदैन क्या, राम्रो छ, राम्रो छ, म भोलि ओछ्याउँछु। यो चाहिँ के भन्दाखेरि डोर म्याट भयो। अनि यो चाहिँ मेरो राजाको पनि राजालाई क्या, मतलब मेरो राजाको राजा भनेको मेरो बुढाको पनि बुवालाई सेवा के नाका छुर्मे कुन भाषा बोलेको खै के भन्ने थाहा छैन कि। अनि उहाँलाई ब्लू कलरको। अनि यो चाहिँ मेरो राजाको पनि अर्को ठुलो रानीलाई, सासु आमालाई सेवा के छुर्मी के छुर्पी। त्यो चाहिँ राई कुन भाषाको टवल। अब हुन त नेपालबाट लिएर आउँदा पनि हुन्छ, तर फेरि वेट हुन्छ नि त, किन ल्याउनु, चट्ट नुहाएर सावर गरेर चट्ट यही लाने होइन। बुवाहरूले ड्वाइँ ड्वाइँ धोइदिएर राखिदिरहेको छ। अनि हेर्नु है त्यहाँ भ्लग चाहिँ फेरि हाँसी हाँसी हेर्नु नि फेरि। अनि यो ओन्ली $3 गाइस। यो नोभेल भन्छ कि नोभेला भन्छ के भन्छ, मलाई प्रनाउन्स त गर्न आएन। यो चाहिँ पिलो कभर है, एकदमै राम्रो छ। मेरो चाहिँ एउटा बेडसिट यही ब्रान्डको छ, अनि त्यो बेडसिटको पिलो कभर देखायो भने त तपाईँहरूले मलाई डोनेसन दिइहाल्नुहुन्छ क्युआर मागेर होइन, देखाउँदिनँ भोलितिर पुत्त फ्याँकिदिन्छु, त्यसको त्यही भनेर ल्याएको छु। अनि अर्को ओके, अघि मैले नयाँ सप भनेँ नि, त्यो सपबाट मैले मिस्ट ल्याएको छु। मेरो पर्फ्युमहरू छ, तर मलाई स्ट्रङ फ्रेग्रेन्स भन्दाखेरि पनि एकदमै लाइट फ्रेग्रेन्स मनपर्छ। अब हुन त यो मिस्टले खासै उयो त गर्दैन होइन, लङ लास्टिङ हुन्छ, तर पनि मलाई यस्तै नै मनपर्छ ल। अनि यहाँ चाहिँ मेरो राजकुमारीको एउटा लुगा छ, त्यो लुगा तपाईँहरूलाई देखाइहाल्छु एकछिन। हेर न फेरि मेरो क्यामेराम्यान चाहिँ हात गर्दैन कि रिसाएर त्यहाँ कस्तो आँखा पनि पोलिसक्नु भयो कि अहिले, त्यही माथि सुन हराएको बुढीले होइन। यहाँ चाहिँ मेरो छोरीको, अब के गर्नु होइन, कहिले न मैले नानी खेलाएको, अब कहिले न मैले नानी कहिले नखेलाएको, आफैले नानी पाएको। 6 महिनामा नानी बस्छ भनेर सुनेको थिएँ, बस्नु चाहिँ बस्छ, तर मेरो छोरी चाहिँ बसेको छैन, ऊ बस्नै सक्दैन, स्टिल ऊ चाहिँ पल्टिन्छ मात्रै। यसपालि चाहिँ उसलाई चट्टसँगले आएर होइन सेफ बनाइदिनु पऱ्यो भनेर हेर्नु न यहाँ मेरो राजकुमारीलाई सेफ बनाइदिनु पऱ्यो भनेर टोपी कति राम्रो आएछ है छोरी, तपाईँलाई हेर्नु सेफ बनाइदिनु भनेर 6 मन्थमा।
त्यो टोपीले त मै सेफ हुन्छ जस्तो।
त्यही त, अब छोरीलाई चाहिँ यसो यसो गरेर सेफ तपाईँलाई यो टोपी ल्याइदिएको थिएँ। अनि हेर्नु है तपाईँलाई कति राम्रो है नाना, हेर्नुहोस् त, तपाईँलाई सेफ बनाउने भनेर मम्मीले एक्साइटेड भएर तपाईँको लागि मगाएको। तपाईँ चाहिँ टुक्रुक्क बस्नु नै भएको छैन, अब तपाईँ कहिले बस्नुहुन्छ त्यतिखेर तपाईँलाई लगाइदिन्छु।
अब सेफले सुतेर काम गर्छ।
अब सुतेर सेफ चाहिँ नबनाउनु पर्ला, किनकि अलिक राम्रो थिएन। पछि चाहिँ म एकदम राम्रोसँग फोटोसुट गर्ने विचारमा छु, त्यतिखेर तपाईँलाई बनाइदिन्छु ल। अहिले चाहिँ तपाईँलाई अरू लुगाले नै बनाइदिन्छु। लु यति भन्दै आज म अब त्यस्तै भइहाल्यो होइन। आज त अब दशा लाग्यो मलाई, दसैँ लाग्यो भन्नुपर्छ। सुन हराएको चाहिँ खासै राम्रो चाहिँ खै राम्रो भन्नु कि नराम्रो भन्नु, हरायो भने चाहिँ अब भेटेन भने चाहिँ दशा ग्रह गएको भन्छ, के भन्छ मलाई पनि एक्ज्याक्ट थाहा भएन। खासै मेरो त्यो सुनमा कति पनि थिएन, तर मैले अघि भने नि त्यो सुन मेरो लागि एकदमै धेरै स्पेसल थियो, किनकि मलाई फर्स्ट टाइम आफ्टर बिहे चाहिँ मेरो श्रीमानले दिनुभएको फर्स्ट मेरो ज्वेलरीमा चाहिँ त्यो पनि पर्थ्यो। अब त्यो चाहिँ जतिसुकै ठुलो ठुलो हारै आए पनि होइन, जे नै आए पनि त्यो चाहिँ मेरो लागि एकदमै अब राम्रो थियो, प्रिसियस थियो। तर अब हराइ त गयो, अब हराएको कुरालाई के गर्न सकिन्छ, अब त्यही सेम त्यस्तै बनाउन सकिन्छ। अब त्यसको लागि याङ होपी पैसा मान्थु, बुझ्नेले बुझ्नुहुन्छ, बुझ्दैन नबुझ्नेले त अब के नै भन्न सक्छ होइन। मेरो भाषा र मेरो बुढाको भाषा पऱ्यो।
खेपलाई मान्तो होइन, खेपलाई मान्तो।
हजुर खै जे आए पनि मान्थु। त्यही हो आजको मेरो भ्लग हेरिदिनु भयो भने thank you so much. अब के गर्नु, मुटु माथि ढुङ्गा राखी हाँस्नु परेछ,